नमस्ते, मेरो नाम राजु महर्जन अनि मेरो घर चाहिँ नि जसीदेउल। अनि हाल म तपाईँको धुलिखेल नयाँ दिशा क्रियाशील समूहमा कार्यरत छु। कुलतमा फस्नुको कारण त अब धेरै धेरै कुराहरू छ हैन। जस्तै मानिलिउँ न, मलाई चाहिँ नि त्यो म ला'गु'औ'षध खान पुगेको कारण भन्नुभन्दा पनि कस्तो थियो भन्दाखेरि यति यति कुराहरू छ कि, जस्तै म मेरो त्यो परिवारलाई ब्लेम गर्ने, मेरो सोसाइटीलाई ब्लेम गर्ने हैन। अनि ममा त्यो तपाईँको एटिट्युड प्रब्लमहरू छ। अनि म अरूभन्दा पनि जे भए पनि जहाँ जस्तो भए पनि मलाई चाहिँ भिन्न तरिकाले प्रस्तुति हुन मन लाग्ने क्या हैन। अनि त्यो कुराहरू अनि कतै न कतै त्यो कुराहरू नपुग हुँदाखेरि अनि मलाई चाहिँ त्यो दाँच्न मन लाग्ने क्या, सजिलो तरिकाले अरूसँग कम्पेयर गर्न मन लाग्ने हैन। अब त्यो चाहिँ झगडा गर्न मन लाग्ने हैन, अब अरूभन्दा पनि अलिकति भिन्न देख्न मन लाग्ने हैन। अनि त्यो कुराहरूले कहीँ पनि त्यो पुग नभएको कारणले अनि एउटा सोचाइ कस्तो थियो भन्दाखेरि ला'गु'औ'षध खाइदियो भने अनि केही कुरा चाहिँ नि भिन्न हुन्छ भन्ने कुराहरू क्या हैन। ममा त्यो भ्रम आयो अनि मैले त्यो कुरालाई गरेर हेरेँ अनि केही समय चाहिँ नि राम्रै भयो तपाईँको हैन। म ला'गु'औ'षध खानु पुगेँ अनि ला'गु'औ'षध खानु पुगेर केही समय चाहिँ नि अनि त्यो राम्रै लाग्यो। म यस्तै भर्खरकै थिएँ, 15-16 वर्ष, 13-14 वर्षदेखि जस्तो लाग्छ ला'गु'औ'षध खान थालेको। 4-5 क्लास पढिरहेको थिएँ त्यतिखेर। त्यो दोष प्रत्यारोप गरे जस्तो हुन्छ होइन, अरूलाई दोष लगाए जस्तो हुन्छ। त्यही त हो नि, अब साथी सङ्गत होइन, साथीहरूले ल्याएको खाइदियो भन्यो अनि उनीहरूलाई दोष लगाउने भन्नुभन्दा पनि मलाई खानु मन लागेर आएको थियो, मैले खाइदिएँ भन्ने कुराहरू। म मिडल क्लासको मान्छे होइन, अनि त्यो परिवारमा कति कुराहरू पुग गर्न सकिँदैन नि त, घरको मान्छेले पुऱ्याइदिनु सक्दैन। अनि आफू सङ्गत हेऱ्यो भने, मेरो सर्कल हेऱ्यो भने फेरि सब राम्रो, अनि मलाई चाहिँ नि त्यो पुग नभएको क्या होइन। एउटा भनौँ न एउटा साथीले 2000 जाने जुत्ता लगाएको छ भन्दाखेरि मलाई पनि त्यही तरिकाको कम्पेयर गर्न मन लाग्ने, त्यही तरिकाको दाँच्न मन लाग्ने, अनि त्यस्तै जुत्ता चाहियो होइन। अनि मेरो घरको मान्छेले त्यो जस्तै हाम्रो अवस्था त्यो छैन होइन, म तँलाई 500 जाने किनिदिन्छु भने मैले त्यो अवस्थालाई स्वीकार्न नसक्नु क्या, अनि म त्यो अवस्थालाई स्वीकार्न नै सक्दिनँ थिएँ कि। अब उनीहरूले खाइरहेको देखेँ अनि त्यही त हो नि, ग्रुपमा एउटाले गरिदिउँ न भन्ने कुराहरू हो, अर्कोले अनि गरेपछि आफूलाई पनि गर्नु मन लाग्ने कुराहरू त हो नि, राम्रो हुन्छ मजा हुन्छ भन्ने, अब त्यही त हो नि सङ्गत होइन। अनि खाइदियो भने मैले पनि खाइदिएको कुराहरू। त्यस्तो त भएन होइन। अब त्यो अब अरूले अब यस्तो ट्रिप उस्तो ट्रिप भन्छ, मलाई चाहिँ नि त्यतिखेर त्यो मलाई ट्रिप भन्दाखेरि पनि अब केही पनि त्यो फिलै भएन क्या होइन। अनि चुरोट नखाने अनि त्यो ग्याप भयो कि फेरि केही समय ग्याप भयो होइन, त्यो फेरि कन्टिन्युटी गएन, अनि केही समय ग्याप भयो। अनि त्यो पछि पनि खाँदाखेरि पनि खासै मतलब लागेन क्या, किन भन्दाखेरि त्यो अफोर्ड गर्नु सक्ने कुराहरू थिएन, अनि त्यो ग्यापिङमा खानुपर्ने कुराहरू थियो, अनि त्यही साथीको भरमा पर्नुपर्ने, अनि कहिलेकाहीँ उनीहरूले ल्यायो भने खाने कुराहरू हो। मैले सफर गर्दाखेरि महँगो थिएन त्यतिखेर। यस्तो थियो तपाईँको, कस्तो थियो भन्दाखेरि सामान सस्तो पैसा महँगो थियो होइन, सामान सस्तो थियो अनि पैसा महँगो थियो, अनि त्यो तर त्यो टाइममा सस्तो पैसा पनि महँगो लाग्थ्यो नि त, अनि त्यो पैसा म्यानेज गर्नु पनि गाह्रो लाग्थ्यो नि त, गाह्रो हुन्थ्यो होइन। अनि त्यसको लागि त्यो पैसा जोगाड गर्नुको लागि पनि छुट्टै तरिकाले सफर हुनु पर्थ्यो क्या तपाईँको होइन। अरूलाई ढाँट्नु पर्ने, अरूलाई छल्नु पर्ने, घरमा चोर्नु पर्ने होइन, त्यो थियो क्या। काम त गरेन, पछि आफै डिल गर्ने भएको, आफै बेच्ने भएकोले, अनि त्यो आफै बेच्ने भएकोले अनि खासै त्यो भएन, ड्रग प्रब्लम चाहिँ खासै भएन त्यस्तो। त्यही त अब त्यो खानको लागि नै चाहियो नि, माध्यम त हुनु पर्यो नि। अब म किन मात्रै मसँग पैसा हुनु पर्यो, अब म त्यो मेरो पारिवारिक अवस्था पनि त्यो छैन होइन। अनि त्यो भएर अनि कि अब तपाईँले भने जस्तै कि सधैँ चोरेर कि लुटेर हिँड्नु सक्नु पर्यो, अब होइन भने आफैले त्यो बेच्न थाल्नु पर्यो नि त।
अनि अब त्यो अवस्था पनि हुँदैन एउटा ड्रग एडिक्ट, अनि त्यस्तो हेल्दी पनि हुँदैन कि जुन मान्छे सधैँ त्यो अरूलाई लुटेर, अरूलाई ढाँटेर, अरूलाई छलेर त्यो गर्न सक्ने पनि हुँदैन होइन। अब कि नत्र भए ड्रग क्विट गर्नु पऱ्यो, कि नत्र भए आफैले बेच्न थाल्नु पऱ्यो। 2-3 वर्ष त्यस्तो 2-3 वर्ष चाहिँ नि मलाई त्यो सिकनेस के भनेर पनि थाहा थिएन, ड्रग खान नपायो भने के हुन्छ भनेर त्यस्तो पनि थाहा थिएन। अनि त्यो एकदम त्यो तरिकाले सफर पनि भएको थिएन, भए पनि हुने नभए पनि हुने थियो। अनि 2 वर्ष 2.5 वर्ष जस्तो पछि चाहिँ नि अनि चाहियो, कन्टिन्युटी चाहियो, त्यो शरीरले माग्ने कुरा भयो नि त, तपाईँको शरीरले माग्ने भयो। अनि त्यसपछि त अनि अहिले हजुरले भने जस्तै कि अब कि नत्र भए सधैँ चोर्न जानु पऱ्यो कि लुट्न जानु पऱ्यो होइन, त्यो अवस्था हुन्थेन। अनि मलाई चाहिँ सजिलो के हुन्थ्यो भन्दा बेच्यो भने सजिलो हुन्छ भन्ने कुराहरू होइन। मेरो घर एरिया नै त्यस्तै ठाउँमा छ नि त, अनि त्यो बसन्तपुर नजिक हो मेरो घर एरिया। अनि त्यो घर एरिया नजिक भएकोले पनि अनि धेरै पहिलादेखि देखेको भोगेको कुराहरू नै थियो क्या। त्यो हिसाब गरेर साध्य नै हुँदैन। अब त्यस्तरी बेच्ने भनेर त्यस्तरी अब किलो किलै ल्याएर बेच्ने त होइन होइन। अब कहिलेकाहीँ त कस्तो हुन्थ्यो भन्दाखेरि अब त्यही बसन्तपुरमा एउटालाई लिएर अर्कोलाई बेच्नुपर्ने पनि हुन्थ्यो क्या, अर्कोसँग लिएर अर्कोलाई बेच्नुपर्ने पनि हुन्थ्यो। मेरो फ्यामिलीलाई मैले ड्रग खाएको लगभग लगभग 7-8 वर्षपछि थाहा भएको यसले ड्रग खान्छ भनेर। हजुर, किन भन्दाखेरि मैले कति टाइम त तपाईँको चुरोट पनि नखाने, अनि चुरोट नखाने, अनि म फेरि फुटबल खेल्छु क्या, फेरि फुटबल खेल्ने, अनि त्यही भएर पनि अब त्यो चुरोट खायो भने त्यो स्ट्यामिना हुँदैन भन्ने एउटा त्यो सोच, अनि ब्राउन सुगर खायो पनि चुरोट खानु नपर्ने होइन, अनि चुरोट नखाइदिने, अनि त्यही भएर पनि त्यसको अब फाइदा भयो भनौँ न एउटा, चुरोट नखाने भएकोले केही समय घरमा थाहा नभयो। मैले धेरै पढ्नु पाएन नि, मैले 7 क्लाससम्म मात्र पढ्नु पाएँ। मेरो लाइफमा मैले पढ्न नपाएको कुराहरू सबसे ठुलो कुरा त्यही हो, कुलतले बिगारेको हो। म आज नत्र एउटा राम्रो फुटबल प्लेयर्स हुन्थ्यो। फुलफिल भन्दा पनि त्यो एउटा भ्रम हो, अनि मैले त्यो भ्रमको खेती गरेको, अनि त्यो भ्रमको दुनियाँ मैले बनाएको हो। मलाई चाहिँ नि लागेको कुरा त्यो होइन। मैले चाहिँ नि अब ला'गु'औ'षध खायो भने मलाई चाहिँ नि एउटा कस्तो हुन्छ भन्दाखेरि त्यो सुनिरहेको कुरा हो। जहिले अघि भने नि मलाई चाहिँ नि जहिले पनि मेरो टोलमा एउटा दाइ जस्तो बन्नु थियो, फलानु जस्तो बन्नु थियो, ढिस्कानु जस्तो बन्नु थियो होइन, त्यो हुन्थ्यो। अनि त्यो भएको कारणले पनि अनि सुनिरहेको कुरा हो, ला'गु'औ'षध खाना बित्तिकै मान्छे चाहिँ स्वर्गमा पुग्छ भन्ने कुराहरू थियो कि होइन। अनि त्यो क्षणिक मात्र मैले भने त मेरो भ्रमको खेती थियो, अनि मैले त्यो भ्रम यस्तो तरिकाले भ्रमको जालो बुनेँ कि जुन जालोमा चाहिँ नि म एकदम जकडेर गएँ कि होइन। मलाई चाहिँ नि त्यो केही पनि त्यो सोच विचारै हुन्थेन कि मैले चाहिँ नि जसरी भए पनि त्यो how to getting finding using के होइन, मैले पैसा कहाँ मिलाउने होला, कहाँ पैसा जोगाड गर्ने होला होइन, कहाँ ला'गु'औ'षध लिने होला, अनि कहाँ बसेर खाने होला, मेरो दैनिकी दिनचर्या नै त्यो तरिकाको भइदियो क्या। मलाई रेड ह्यान्ड नै भेटेको हो दिदीले होइन। जब एउटा त्यो खाइरहेको थिएँ घरमै बसेर, अनि अरू बेला रुम लक हुन्थ्यो, अनि त्यो दिनमा चाहिँ नि संयोगवश रुम लक भएको थिएन क्या, अनि त्यो दिनमा भेट्यो। अनि कस्तो थियो भन्दाखेरि तपाईँको मलाई फेरि मेरो पारिवारिक अवस्था अनुसार चाहिँ नि मलाई त्यो अब त्यो टाइममा फेरि त्यो रिहाब राखिदिने त्यस्तो पनि थिएन कि, खासै खासै रिहाबहरू त्यस्तो थिएन त थियो, त्यहाँसम्म आइडिया नै छैन क्या घरको मान्छेलाई पनि। अनि त्यही भएर पनि अनि त्यो सुधार पनि धेरै पछि भयो कि मेरो चाहिँ नि। त्यो घरको मान्छे छाँगाबाट खसे जस्तो भयो नि होइन। घरको मान्छेलाई चाहिँ नि कस्तो भन्दाखेरि अनएक्सपेक्टेड कुरा, किन भन्दाखेरि छोरा हेऱ्यो भने चुरोट पनि नखाने होइन, अनि ब्राउन सुगर खाएको, रेड ह्यान्ड भेटिरहेको, अनि एकदम अनएक्सपेक्टेड कुरा क्या होइन, जुन चाहिँ त्यस्तो गर्ला भनेर त्यो घरको मान्छेले उनीहरूको सोचाइभन्दा बाहिरको कुरा क्या होइन। उहाँहरूले भेट्नुभयो होइन, अनि दिदी रुनुभयो, आमा रुनुभयो होइन, अनि यस्तो यस्तो अवस्थाबाट गइरहेको रहेछस् त भन्ने कुराहरू क्या। अनि अब आफूलाई चाहिँ नि त्यो खानुपर्ने थियो होइन, अनि बानी परिसकेको थियो, अनि खानुपर्ने थियो, अनि त्यो मतलबै लाग्ने थिएन क्या।
होइन। उनीहरू रोएको कराएको पनि मतलब लाग्ने थिएन नि त। अनि मैले पनि अब त्यही त हो नि, खाइरहेको मान्छेले अब विकल्प छैन, अब छोडिदिन्छु, अब छोड्ने हो, कम कम गरेर छोड्ने हो भन्ने कुराहरू, एकैताल छोड्नु सकिँदैन होइन। अब किन भन्दाखेरि अनि पछि पछि त्यो अब एकदम त्यो क्रोनिक स्टेजमा पुगिसकेको मान्छे, अनि त्यो सिकनेस पनि देख्नु भएको होइन, अब चाहिँ नि मर्छ यो भन्ने कुराहरू थियो कि घरमा पनि एकदम त्यो हुन्छ नि, ड्रग खान नपायो भने छटपटिने कुराहरू क्या होइन, आँखाबाट आँसु झर्या झर्या गर्ने, सिँगान चुहिने होइन। अनि त्यो अवस्था एकदम दयनीय हुन्थ्यो। अनि त्यो भएर पनि अनि अब कति ठाउँमा त ड्रग एडिक्ट अलिकति बाठो हुन्छ क्या फेरि, अनि त्यो ड्रग खानुको लागि भए पनि अनि त्यो कुराहरूलाई चाहिँ नि झन् त्यो ड्रग एडिक्टको लाइफमा चाहिँ त्यो फाइदा जस्तै भयो क्या तपाईँको होइन, एउटा प्लस पोइन्ट भएर आइदिन्छ कि त्यो टाइममा चाहिँ नि घरको मान्छेले देख्यो अनि एउटा झन् बहाना थप्यो भन्ने कुराहरू के। अब झन् मलाई पनि अलिकति सजिलो के भयो भन्दाखेरि मैले छोडेँ भने म मर्छु, मैले एकैताल छोड्नु मिल्दैन, मैले चाहिँ कम कम गरेर लानुपर्छ, अनि एउटा टाइममा आएर चाहिँ क्विट गर्ने हो भन्ने कुराहरू क्या। मेरो दिदी म्यारिड हो होइन, अनि मम्मी चाहिँ नि हाउसवाइफ हो, त्यही सानोतिनो घरमै काम गर्नुहुन्छ कि हाम्रो अब त्यो भनौँ न त्यो चोकमा यत्तिकै। अनि त्यो त्यही आफूले गर्नुपर्छ, मैले नै गर्नुपर्छ है घर व्यवहारहरू। अनि त्यो भाइ पछि काम गर्ने भयो, अनि केही हेल्पहरू भयो पछि भाइहरूले हेर्ने भएकोले मेरो त्यो अहिले भने नि मेरो एटिट्युडमा टोटल्ली समस्या भएको मान्छे होइन। अनि त्यो म फुटबल राम्रो खेल्थेँ, अनि त्यो फुटबल खेल्ने भए पनि तपाईँको त्यो ब्राउन सुगर खाएर नै खास मेरो क्यारियर पनि बिग्रेको हो, सजिलो कुरा जानकारी भएको अनुसार होइन। अनि एकदम झगडालु स्वभावको कि फेरि त्यो भएर पनि हो। केही समय त त्यही बिहेभियर हो नि तपाईँको, केही समय त त्यही बिहेभियर हो। जबसम्म म त्यो मैले भने नि मलाई त्यो ब्राउन सुगरको एकदम लत लागेको नलागेकोसम्म चाहिँ नि मेरो बिहेभियरमा खासै परिवर्तन आएको थिएन कि। किन भन्दाखेरि अलिकति त्यो फिजिकली पनि अलिकति हेल्दी नै थिएँ होइन, मेन्टली पनि हेल्दी नै थिएँ, अनि त्यो अनुसारले पनि त्यो परिवर्तनहरू आएको थिएन क्या। झन् त्यो झन् एग्रेसिभ नेचरको नि तपाईँको, जोसँग पनि जुत्नु खोज्ने नि त्यस्तो टाइपको थियो कि फेरि। त्यस्तो डकैती चाहिँ नि गरेन होइन, चोरी पनि गरेन, त्यो चाहिँ झगडा गर्ने त्यस्तो चाहिँ नि भयो। म लगभग 15-16 वर्ष कुलतमा लागेँ। छैन, त्यो अवधिभरि त्यो मेरो दिनचर्या नै त्यही हुन्थ्यो, ला'गु'औ'षध कहाँ लिने होइन, कहाँ बसेर खाने। पछि त इन्जेक्टिङ ड्रग युज गर्न थालेपछि त झन् त्योभन्दा पनि दयनीय अवस्थामा आयो होइन। किन भन्दाखेरि मेरो हेल्थ पनि बिग्रिन थाल्यो होइन, एउटा मानसिक अवस्था, शारीरिक अवस्था सबै कुराहरू बिग्रिन थाल्यो। अनि त्यो कुराले झन् झन् गाह्रो बनाउँदै लग्यो नि होइन। तपाईँको ब्राउन सुगर खाँदाखेरि नै गरेको कुराहरू हो, यस्तै 5-6 वर्षमा नै गरेको हो, तर रेगुलर चाहिँ नि भएन क्या तपाईँको, रेगुलर चाहिँ नि भएन। अनि 8-9 वर्षपछि चाहिँ फेरि रेगुलर हुन थाल्यो कि। त्यो पनि त्यस्तै हो कुरा होइन, त्यो होइन त्यो एक सबै ड्रग एडिक्ट फेरि एउटा मात्र त्यो ट्रिपमा बस्नु नसक्ने, अनि त्यो एक्सट्रिम खोज्ने, एकदम हाई चाहेकोले अनि एक दिन त्यो इन्जेक्ट गरिदिएको, अनि त्यो ट्रिपभन्दा पनि इन्जेक्ट गरेको चाहिँ झन् राम्रो लाग्यो कि होइन।
ओभरडोजको लागि।
तपाईँको झन्झट नहुने त्यति साह्रो होइन, अनि सजिलो पनि, अनि पछि त्यो पैसा पनि कम, पछि इन्जेक्ट ड्रग लिँदाखेरि पैसा पनि कम पर्ने भयो। अनि त्यही भएर अनि आफूलाई त्यो पैसाको हिसाबले पनि अनि पछि त्यो ड्रग चाहिँ नि सजिलो पनि पाउने होइन। अब ब्राउन सुगर लिनलाई तपाईँको गाह्रो पनि हुने सबै कुराबाट, अनि त्यो इन्जेक्टिङ ड्रग गर्नलाई चाहिँ सजिलो पनि भयो क्या। होइन, साथीहरू अलरेडी थियो, इन्जेक्टिङ ड्रग युजर पनि थियो साथीहरू। अनि कस्तो थियो भन्दाखेरि फेरि यो एडिक्सन एउटै भए पनि अलिकति चक्कर फरक के, फेरि त्यो ब्राउन सुगर खानेहरूले माथि पहिला त्यो तल नझरुन्जेल पुल गर्दाखेरि मात्र त्यो तपाईँको इन्जेक्टिङ ड्रग युजरलाई ड्रग युजरै नभन्ने क्या, उनीहरू कस्तो टाइपको जस्तो त्यो सोध्छ नि त, अलिकति ड्रग एडिक्टले ड्रग एडिक्टलाई त्यो डिस्क्रिमिनेसन गर्दैन क्या तपाईँको। म चाहिँ नि अलिकति स्ट्यान्डर्ड पाराको ड्रग एडिक्ट, उनीहरू चाहिँ नि खत्तम खाले ड्रग एडिक्ट भन्ने टाइपको है। मैले भने त साथी सङ्गत त्यो पनि देखिरहेको हुन्थ्यो। अनि पछि त्यही त पैसाको क्राइसिस पनि, मनी क्राइसिस होइन, अनि त्यसपछि राम्रो पनि लागेको अनि सजिलो पनि भएको क्या। धेरैजना छ, धेरैजना है। अनि तर यसो भए पनि त्यो चेतना नभएको भनौँ न, त्यो चेतनै नजागेको, जहिले पनि कस्तो तरिकाले आफूले आफूलाई डिफेन्डिङ गरिदिन्थे भन्दाखेरि त्यो सफर हुँदाखेरि कुनै हालतमा पनि म त्यो अवस्थामा नै आउँदिनँ होइन। त्यो ड्रग जस्तै भनौँ न, त्यो ड्रग मात्र खाने अनि त्यो खानाहरू राम्रो नपाएकोले त्यो बितेको हो होइन, त्यो मरेको कारणै त्यही हो। अनि एटलिस्ट मेरो चाहिँ नि घरमा मेरो आमाले हेर्छ है मलाई होइन, होला अब त्यो तातो खान नपाए पनि मैले चिसो खाना खाने भए पनि मेरो आमा छ घरमा, अनि मेरो आमाले मलाई थोरै खाना भए पनि राखिदिन्छ, त्यो टाइपको क्या। अनि म चाहिँ नि एकदम लक्की मान्छे भनौँ न। अब मसँग सफर हुनेहरू छैन प्राय, मसँग ड्रग खानेहरू प्राय छैन। अनि छ चार पाँचजना केटाहरू छ, उनीहरू रिकभरीमै छ, अनि नत्र भए प्रायः सबै बितिसक्यो होइन। एउटा इन्सेक्युरिटी भन्ने कुरा त हुन्छ, मैले अहिले भने त फेरि, तर म त्यो अवस्थामा आउँदै आउँदिनँ। होइन, एउटा इन्सिडेन्सै छ नि मेरो लाइफमा, त्यो एउटा सानो भाइ थियो, अनि त्यसले चाहिँ नि त्यो पनि इन्जेक्टिङ ड्रग युजर, अनि यस्तो 90मा युज गर्थ्यो होइन। अनि त्यो भाइ चाहिँ नि पछि यहाँ एब्सेस भयो क्या, अनि त्यसको यो पुरै काट्नु पऱ्यो होइन, यो पुरै एउटा खुट्टा नै पुरै काट्नु पऱ्यो यहाँ एब्सेस भएर। अनि त्यो भाइ बैशाखी टेकेर आउँथ्यो, अनि एकदम क्लिक हुन्थ्यो क्या, अब त ड्रग क्विट गर्नुपर्छ यार होइन, अनि ड्रग क्विट गर्नुपर्छ भन्ने लाग्थ्यो। अनि त्यो भाइ आउँथ्यो, अनि दाइ तपाईँले सब बुझेको यस्तो त्यस्तो, अरूलाई जस्तो तपाईँलाई सम्झाउनु नपर्ने होइन, अरूलाई जस्तो सम्झाउनु नपर्ने, तपाईँ सब बुझेको मान्छे होइन, तपाईँ छोड्नु पर्दैन भन्थ्यो कि त्यो भाइले। अनि जहिले पनि दिमागमा छोड्नुपर्छ चाहिँ नि हुन्छ, फेरि अब चाहिँ छोड्ने हो यार, हत्तेरिका यो अवस्था आउँछ, मैले यो अवस्थासम्म देखिसकेँ भन्ने कुरा चाहिँ नि हुन्थ्यो कि। अनि त्यो भाइ ठ्याक्क जान्थ्यो, जाँदाखेरि फेरि त्यो मैले अघि भने ड्रग एडिक्टले आफूले आफूलाई डिफेन्डिङ गर्ने तरिका होइन कस्तो छ भन्दाखेरि, मेरो व्यवहार भन्दाखेरि मेरो सिकनेसले मलाई गराउने कुराहरू थियो क्या होइन। म ड्रग खान्न, म मेन्टली पनि प्रिपेयर भइसकेँ, अब म ड्रग खान्न भन्दाखेरि पनि मेरो शारीरिक अवस्थाले माग्दिने कुरा क्या होइन। अनि त्यहाँनिर चाहिँ नि मैले मलाई बचाउ गर्नु पर्दाखेरि चाहिँ नि मैले के गरिदिन्थेँ भन्दाखेरि, म त्यो अवस्थामा अघि भने जस्तो म त्यो अवस्थामा आउँदिनँ, उसले नजानेर त्यो एब्सेस भएको हो होइन, एब्सेस भएर उसको खुट्टा काट्नु परेको हो, अनि म त्यो अवस्थामा आउँदै आउँदिनँ, म यहाँ हान्दिनँ अबदेखि, म चाहिँ नि बरु हाततिर खोज्छु, फेरि हाततिर गर्छु। अनि फेरि अवस्था के थियो भन्दाखेरि हातमा नसा थिएन, फेरि गर्नुपर्ने बाध्यता त्यहीँ थियो, तर फेरि त्यहाँनिर पनि के हुन्थ्यो, म कन्सियस भएर गर्छु अनि म त्यो परिणाम चाहिँ नि भोग्नु पर्दैन, म कन्सियस भएर गर्छु, त्यो हुन्थ्यो क्या। त्यो मैले भने थिएँ, मैले त्यो मेरो एडिक्सनको कारणले मैले मलाई राम्रोसँग डिफेन्डिङ गर्नु तरिका चाहिँ नि सिकेँ होइन। अहिले मैले भनेकै हो त्यो कुरा होइन, मैले मलाई बचाउ गर्न सिक्छु, जहाँनिर पनि मसँग त्यो उपाय चाहिँ नि थियो क्या होइन। अनि मलाई चाहिँ त्यो सोचाइहरू कहिले पनि आएन क्या होइन, दिमागमा चाहिँ छोड्नुपर्छ भन्ने चाहिँ नि हुन्थ्यो, कतै न कतै म सफर हुँदाखेरि पनि थियो त्यो कुराहरू होइन। अनि त्यो छोड्नुपर्छ भन्ने चाहिँ नि थियो क्या। फेरि मन नलाग्ने भन्दाखेरि पनि पछिको अवस्था, पछि जब म रिहाब जानु अगाडिको अवस्था त त्यो पनि थियो नि होइन। मैले तपाईँको फेरि यो आइडी इन्जेक्टिङ ड्रग युजरहरूको चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि तपाईँको जति जति टाइम छोड्दै गयो त्यति त्यति त्यो सिकनेसले समात्दै सिक हुँदै बढ्दै जान्छ क्या तपाईँको। अनि 20-22 दिन जस्तो चाहिँ नि मैले त्यो मसँग त्यो केमिकल पनि पर्याप्त मात्रामा थियो होइन। तर एउटा दिमागमा चाहिँ नि के थियो भन्दा अब म क्विट गर्छु यार, म सकेन, मेरो फिजिकल स्ट्याटस एकदम वर्स भइसकेको थियो, अब मैले सकेन, म क्विट गर्छु भन्ने चाहिँ नि भइसकेको थियो क्या फेरि। अनि केही समय हेरेर पनि बसेँ। अनि त्यो मेरो सिकनेस मैले धान्न नै नसकेर फेरि मैले फेरि पछि गरेँ, फेरि युज गरेँ। फेरि म 2006मा रिहाब बसेको। फ्यामिलीको करमा होइन, साथीहरू थियो, सर्कल सब रिकभरीमा थियो। अनि एउटा साथी आयो, रिहाब बस्छस् भने मलाई भन्। एउटा हुइम हुने रहेछ क्या तपाईँको रिहाब बस्ने पनि। अनि त्यो टाइममा त्यो टोलको आफूभन्दा पछि खाएको भाइहरू होइन, आफूसँग सँगै खाएको साथीहरू, आफूभन्दा पछि खाएको भाइहरू पनि रिहाबमा गएर बस्यो। अनि मलाई पनि त्यो एउटा चाहिँ नि डिजायर छोड्ने होइन क्या, म ड्रग क्विट गर्छु भन्ने चाहिँ नि थिएन। मैले युज गर्दाखेरि नै मेरो चाहिँ नि के थियो भन्दाखेरि म अन्तिम अवस्थासम्म ड्रगै खाएर मर्छु भन्ने थियो क्या। म ड्रगै खाएर मर्छु होइन, म त्यो अहिले आफूले आफूलाई त्यो सिन सम्झ्यो भने नि हाँसो लाग्छ होइन। कस्तो थियो भन्दाखेरि त्यो भर्खर भर्खर ड्रग युज गर्दाखेरि कस्तो थियो भन्दाखेरि म मरेँ भने मलाई चाहिँ त्यो ब्राउन सुगर अलिकति प्याक गरेर मलाई जलाइरहेको ठाउँमा अलिकति फ्याँक्दै है, एउटा त्यो हाम्रो त्यो पैसाको रोल हुन्छ क्या, त्यो रोल एउटा कोइन अनि ब्राउन सुगर अलिकति फाल्दै है, एउटा सलाइको बट्टा, अनि मेरो आत्माले शान्ति पाउँछ भन्ने टाइपको कुरा हुन्थ्यो क्या होइन। जब ड्रग इन्जेक्ट गर्ने भयो, इन्जेक्ट गर्दाखेरि पनि त्यही होइन, मलाई चाहिँ नि म मऱ्यो भने चाहिँ नि त्यो ड्रग त्यसरी बेरेर फाल्थेँ है, मेरो आत्माले शान्ति पाउँछ होइन। अनि त्यो रिहाब चाहिँ नि हेर्छु भनेर गएको क्या, म ड्रग क्विट गर्छु भनेर होइन कि होइन, रिहाबमा चाहिँ नि के हुन्छ त, ल रिहाब गएर हेरौँ न त भनेर रिहाब गएर बसेको क्या।
आफै जानुभएको
मैले वनस्थलीमा उपचार गरेको हो, वनस्थली the recovering ग्रुपमा उपचार गरेको हो।
वनस्थली।
होइन, 3 महिना बसेँ, 3 महिना बसेर अनि त्यसपछि डिस्चार्ज लिएर आएको हो। होइन, पहिलो ट्रिटमेन्टमा सुध्रिएन, मेरो पहिलो ट्रिटमेन्ट बिग्रियो होइन। मेरो त्यही त, मेरो घमण्डीपना, मेरो इगो, मेरो एङ्गरले गरेर नै मेरो पहिलोचोटिको ट्रिटमेन्ट बिग्रियो होइन। रिहाबमा अब सेम प्रोग्राम यहाँको अहिले मेरो रिहाबमा जस्तै प्रोग्राम छ, त्यहाँ पनि प्रोग्राम थियो। अनि त्यो यही एटिट्युड बोर्डहरू, यही बिहेभियर, अनि तँसँग यो समस्या छ भन्थ्यो क्या। अनि मलाई चाहिँ नि कस्तो लाग्थ्यो भन्दाखेरि यो समस्याहरू चाहिँ नि मैले जन्मजात लिएर आएको, मसँग अलरेडी नै थियो, मेरो जिनमै भएको कुराहरू यो, म चाहिँ नि यो छोड्न सक्दिनँ होइन। म ड्रग प्रब्लम भएर आएको होइन कि, मैले चाहिँ नि कस्तो सोच्थेँ भन्दाखेरि रिहाब बस्ने मान्छेहरू भनेको एकदम क्रोनिक स्टेजको ड्रग एडिक्ट, जो चाहिँ नि ड्रग खान नसकेर रिहाब आएको होइन। अनि म चाहिँ नि ड्रग खान नसकेर रिहाब गएको नै होइन क्या। किन भन्दाखेरि मसँग सबै कुरा थियो, मेरो शारीरिक अवस्था पनि त्यो टाइमसम्म राम्रै थियो, मानसिक अवस्था पनि राम्रै थियो होइन। किनभने आफू डिल गर्ने म त्यो ड्रगको पनि प्रब्लम नै थिएन, अनि केही प्रब्लम नै थिएन क्या। अनि रिहाब कस्तो हुन्छ भनेर हेर्नु मन लाएर मात्र गएको। अनि त्यो प्रब्लमहरू यो देखाउँदाखेरि मलाई चाहिँ नि बकवास लाग्थ्यो कि होइन, यो हँदै होइन, मैले यो जन्मजात, म कहाँ सुपेरियर टाइपको मान्छे होइन, कहाँ जन्मजात लिएर आएको, यो त म क्विट गर्न सक्दिनँ। म बरु ड्रग प्रब्लम छ, मसँग ड्रग प्रब्लम थियो, ड्रग क्विट गर्ने हो, अरू भनेको कुरा त्यही हो होइन, म अरू क्विट गर्न सक्दिनँ, सक्दिनँ होइन।
एटिट्युड चाहिँ छोड्दै।
त्यो 3 महिना त्यहाँ अब हुन्छ नि तपाईँको 3 महिनाको कोर्स हुन्छ, अनि त्यो रिहाबमा छिर्न बित्तिकै त्यो एग्रिमेन्ट पेपरमा नै त्यही हुन्छ कि तँ यो टाइमसम्म बस्नुपर्छ, ल ठिक छ नि त म बस्दिन्छु, त्यो प्रब्लम भएन। अनि पछि त्यो काउन्सिलिङहरू यो त्यो हुन्छ। अनि मैले चाहिँ नि कहिले पनि त्यो एडमिटै गर्न सकेन कि मसँग चाहिँ नि त्यो, मसँग त्यो एटिट्युडको प्रब्लम छ, मसँग बिहेभियरमा समस्या छ भनेर मैले कहिले पनि एडमिटै गर्न सकेन क्या त्यो कुराहरूलाई। होइन, त्यो मैले भने त म ड्रग मात्र क्विट गर्न गएको हो, ड्रग चाहिँ नि छोड्ने इच्छा थियो, ड्रग चाहिँ नि क्विट, ड्रग मात्र क्विट गर्न गएको हो। अनि त्यो भइरहेको थियो कि फेरि त्यो चाहिँ नि भइरहेको थियो होइन। त्यही त मैले भने नि लास्टमा प्रब्लम त बिहेभियरमा रहेछ क्या होइन। बिहेभियर, त्यही एटिट्युड अनि त्यही सोचाइमा अनि त्यही हिँडाइमै प्रब्लमहरू थियो। अनि मैले चाहिँ नि ड्रगलाई माध्यम मात्र बनाएर आएको कि मसँग चाहिँ नि ड्रग नसा ला'गु'औ'षधको मात्र समस्या छ, म ला'गु'औ'षध मात्र छोड्छु भन्ने जुन सम्भावनै भएन क्या। अनि पछि झन् यो पछि 3 वर्ष सफर भएँ मैले, 12-13 वर्षमा नभेटेको कन्सिक्वेन्सेसहरू अनि त्यो 3 वर्षमा भेटेँ क्या होइन। मेरो शारीरिक अवस्था एकदम दयनीय भइसकेको थियो, मानसिक अवस्था पनि त्यही थियो होइन। अनि त्यो हुन्छ नि तपाईँको त्यो इमोसनली होइन, कोहीसँग पनि त्यो छैन क्या। जस्तै मेरो आमाले मेरो लागि कति गरेको छ भन्ने कुरा अहिले फिल हुन्छ क्या मलाई चाहिँ नि, अहिले चाहिँ नि एकदम त्यो फिल हुन्छ क्या। अनि त्यो टाइममा चाहिँ नि कस्तो थियो भन्दाखेरि मेरो आमाले मलाई केही भन्यो भने किन नाटक गरेको होला यो बुढी मान्छेले, किन नाटक देखाइरहेको होला होइन, ड्रग छोड्नुपर्छ, म छोडिहाल्छु नि भने मेरो टाइम आउँछ म छोडिहाल्छु नि भन्थेँ क्या होइन। किन नाटक देखाइरहेको होला भन्ने जस्तो लाग्थ्यो क्या। अनि त्यो इमोसनलाई पनि त्यो तरिकाले हानिदिने रहेछ क्या। एउटा फिल्म हेऱ्यो, हिरोको आमा रोयो भने रुनु मन लाग्ने, अनि त्यहाँनिर आफ्नो आमा भइदियो अँ रुनै नमन लाग्ने क्या, नाटक गर्यो यो बुढीले मेरो अगाडि होइन। अब लागु ड्रग नखा भनेर हुन्छ र भने मेरो शरीरले माग्ने कुरा, मेरो दिमागले माग्ने कुरा, अनि उसले भनेर हुने कुरा हो र। अनि एउटा टाइम आउला नि म पनि छोडौँला नि, जहिले पनि त्यो आफूले आफूलाई बानाबाजीमा राखिदिन्थेँ कि मैले चाहिँ नि। लगभग लगभग 1-1.5 महिनापछि फेरि ब्याक टु युज भएँ, 1-1.5 महिनापछि युज गरेको। त्यही त मैले चाहिँ नि कस्तो भन्दाखेरि मैले खाएको हो, मैले छोडेको कुरा हो, मैले छोडिसकेँ। अनि त्यो दाइहरूले चाहिँ नि के भन्थ्यो भन्दाखेरि त्यो पिपल प्लेस थिङहरू चेन्ज गर्नुपर्छ भन्थ्यो। अनि मलाई चाहिँ नि कस्तो लाग्थ्यो भन्दाखेरि मेरो साथी हो यार, म कहाँ उनीहरूलाई अभोइड गर्न सक्छु र होइन। मेरो बच्चादेखि सानैदेखिको साथी पनि थियो, अनि त्यो मान्छेहरूलाई मैले कहाँ अभोइड गर्न सक्छु र। ड्रग मैले खाएको हो, मैले क्विट गरिसकेँ, अनि त्यो सर्कलले खासै फरक पार्दैन होइन। मेन्टली चाहिँ नि मैले ड्रग खाइसकेको थिएँ क्या, जुन ठाउँमा गएर बस्ने, जुन साथीहरू चाहिने होइन, जुन ठाउँमा डिल हुन्छ, जुन ठाउँमा खान्छ, म चाहिँ त्यो ठाउँतिर गएर बस्ने है, त्यो साथीहरू भेटघाट गर्ने सबै गर्ने भइसकेको थिएँ। एउटा ड्रग मात्र नखाइकन बसिरहेको कि केही समयको लागि। अनि केही समयपछि त्यो मेन्टली रिल्याप्स भइसकेपछि त अनि फिजिकली रिल्याप्स हुन टाइमै लाग्दैन नि। अनि त्यो पछि रिल्याप्स भयो भने त पहिलाभन्दा पनि अनि त्यो दयनीय अवस्थामा छिटो नै पुऱ्याइदिन्छ क्या। त्यो 12 वर्ष सफर हुँदाखेरि त्यस्तो क्राइसिस भेटेको थिएन। अनि प्रोग्राम अलिकति बुझेर रिहाब बसाएको कारणले पनि हुनसक्छ होइन। अनि त्यो 3 वर्षमा चाहिँ नि त्यो भने नि मेरो शारीरिक अवस्था पनि बिग्रिसकेको, अनि त्यो मानसिक अवस्था पनि बिग्रिसकेको, अनि सब कुराहरू क्या ठ्याक्कै भन्नुपर्दाखेरि अब मरिन्छ भनेर डर क्या। अब चाहिँ नि म मरिन्छ, मैले ड्रग क्विट गर्नु नै पर्छ। त्योभन्दा अगाडि पनि त्यो अवस्था आइसकेको थियो, तर मैले भने नि ड्रग एडिक्टलाई चाहिँ नि त्यो आफूले आफूलाई बचाउ गर्ने तरिकाहरू थाहा भएर अनि मैले मलाई बचाउ गरेर राखिरहेको मात्र हो होइन। अनि त्यो टाइममा चाहिँ नि एकदम नजिकबाटै देखेको क्या, अब चाहिँ नि मरिन्छ होइन, अब चाहिँ नि मरिन्छ भनेर एउटा त्यो डर भएर नै रिहाब गरेर बसेको हो होइन। यस्तो हुन्छ कि तपाईँको म सफर हुँदै गएपछि त्यो हाड र छाला मात्र बाँकी क्या तपाईँको। अनि मलाई चाहिँ नि मैले ठुलो स्वरले बोलेको जस्तो लाग्थ्यो, मलाई एकदम फिल भएको, त्यहाँदेखि एकदम फिल भएको क्या, मेरो स्वरै ननिस्किने भइसकेको थियो रहेछ क्या। अनि मलाई चाहिँ नि अगाडिको मान्छेलाई मैले व्यक्त गर्दाखेरि चाहिँ मैले ठुलै स्वरले बोलिरहेको छु जस्तो लाग्थ्यो होइन, तर मेरो स्वर चाहिँ नि एकदम दबिसकेको रहेछ क्या। अनि त्यो एउटा टाइम यस्तो भइसकेको थियो कि तपाईँको खाना अब त्यही हो, खानै नखाने भइसकेको थियो होइन। खाना खायो भने 2-3 चम्चा, अनि त्यो हुन्छ नि त्यो बाहिरको जङ्क फुडहरू बेसी खाने होइन। अनि त्यो एकदम रुममा पनि आइसोलेट भएर बस्ने भइसकेको थियो, मान्छेले देख्ने नै गाह्रो भइसकेको थियो कि मलाई चाहिँ नि। त्यो डिल गर्ने भए पनि सर्टेन मान्छेहरू मात्र थियो, फोन गरेर ल्याउँथ्यो, उनीहरूलाई पुऱ्याइदिन्थेँ, फेरि घर आयो आइसोलेट भएर बस्ने हो।
होइन, मलाई चाहिँ नि कस्तो थियो भन्दाखेरि पहिला बस्दाखेरि पनि त्यो दाजुभाइहरू थियो अनि माया गर्थ्यो होइन, त्यो शारीरिक अवस्था देखेर पनि होला सायद, अनि माया गर्थ्यो सबैले। तर मलाई चाहिँ नि अलिअलि कस्तो लाग्थ्यो भन्दाखेरि पछि टाइम जाँदाखेरि चाहिँ नि अलिकति त्यो डिस्क्रिमिनेसन गर्ला कि के हो, यिनीहरूले पनि त्यो अलिकति भेदभाव गर्ला, पहिला अब यस्तो यस्तरी गयो होइन, फेरि खायो अनि फेरि आयो भने अनि फेरि गयो आयो, अब केही न केही यस्तो नराम्रो गरिदेला होइन, त्यो मेरो सोचाइमा मात्रै सीमित रहेछ क्या होइन। अनि रिह्याब जानलाई के पनि भन्नु पर्दैन त्यस्तो, म अब छोड्छु भने म अब छोड्छु, त्यस्तो त होइन, पहिला पनि आफै गएर बसेको हो होइन।
तपाईँले के भन्नु होइन कि तपाईँले त्यहाँको ए म छोड्छु भन्नु
अनि त्यहाँनिर पनि एउटा प्रब्लम भइदियो कि फेरि होइन। अनि के थियो भन्दाखेरि पहिला चाहिँ यत्रो यत्रो कपाल पाल्नु पाउने थियो, सानो सानो कपाल पाल्न पाउँथ्यो। अनि त्यो टाइममा गएको बेलामा अनि कपाल काट्नुपर्छ भन्ने कुराहरू क्या, अनि कपाल काट्नुपर्छ भन्ने थियो। अनि त्यो एउटा त्यहाँको सिनियर दाई है, जो मान्छेले मलाई उपचार गरेको, अनि त्यो एकदम रेस्पेक्ट पनि त्यो दाईलाई होइन। अनि त्यो दाईले चाहिँ कपाल काट्नुपर्छ भन्यो, ल ल ठिक छ, यसो भए म कपाल सपाल काट्दैन, म रिहाब बस्दिनँ होइन। मेरो समस्या के अझै पनि त्यो मान्छे मैले भने नि म फुत्किन लागिसकेको थियो, यस भए पनि मसँग मेरो त्यो इगो चाहिँ नै थियो।
दोस्रो पटकमा
दोस्रो पटकमा पनि त्यो इगो चाहिँ नै थियो कि होइन। अनि त्यो दाइले चाहिँ नि तँमा समस्या यही हो होइन, तँ सबै कुरा मान्यो, तँ आफै छोड्छु भनेर पनि आइस, अनि कपालमा अड्किरहेछस् त। कपाल त काटिँदैन, बरु रिहाब बसिँदैन, कपाल काटिँदैन। अनि होइन पछि जाँदाखेरि त कपाल काटेको, म कपाल पाल्छु पाल्न त, अनि त्यतिखेर चाहिँ नि रिहाबमा कपाल पाल्न दिँदैन भनेर थाहा थियो क्या, सानो चाहिँ नि पाल्नुपर्छ पाउँछ भनेर थाहा थियो। अनि सानो काटेर गएको थिएँ, अनि त्यो चिन्डे नै बनाउनु पर्छ भन्ने कुरा क्या, त्यो चाहिँ नि गरिँदैन दाइ, रिहाब चाहिँ नि बसिँदैन, ल भयो म रिहाब बस्दिनँ, फर्केन। अनि रमाइलो इन्सिडेन्स थियो होइन। अनि दाइले चाहिँ ल ल ल तँ के गर्छस् त, ल भन्नु त तैँले के गर्छस्, तैँले भनेकै मान्छु म होइन, ल ठिक छ म तपाईँले भनेको मान्छु होइन, तपाईँले भनेको मान्छु, कपाल काट्छु तर म चिन्डे गर्दिनँ होइन, के गर्छस् त, ल तैँले भनेको मान्छु, तैँले भन्न त तैँले के गर्छस्, म बाहिर गएर एक नम्बर काटेर आउँछु, एक नम्बर होइन 0 नम्बर मिसिन लगाएर आइज, 0 नम्बर लगाएर आयो भने त बिलेटै लगाए जस्तो भइहाल्यो नि। अनि सब तैँले भनेको जस्तो मात्रै हुनुपर्छ त, मैले भनेको जस्तो पनि हुनु पऱ्यो नि। होइन होइन तपाईँले भने जस्तो त नै, यो एकचोटि चाहिँ नि मैले भने जस्तै हुनुपर्छ, ल यो एकचोटि है त, ल यो एकचोटि तैँले भनेको जस्तै गर्छु, ल ल तैँले भनेको बाहिर गएर कपाल काटेर आउँछु भने होइन, ल बाहिर गएर कपाल काटेर, त्यसपछि तेरो केही पनि सुन्दैन, हुन्छ भने बस, हुँदैन भने जा। अनि त्यसपछि कपाल काटेर आएपछि मैले मलाई स्वीकार्न सकेँ क्या, किन भन्दाखेरि ड्रग एडिक्टको सबै कुरा कपालमै हुन्छ क्या, फेरि इगो, एङ्गर, त्यो रिस, घमण्ड, देह विचार सबै कपालमा हुन्छ क्या। त्यही त कपालमा कसरी हुन्छ भन्दाखेरि ड्रग एडिक्ट अलिकति कपाल पालेकै हुन्छ, तपाईँले याद गर्नुहोस् होइन, अलिकति कपाल पालेकै अनि त्यो चिटिक्क पर्ने, यहाँ अलिकति कपाललाई चाहिँ बेसी माया गर्ने त्यो हुन्छ नै ड्रग एडिक्टमा। अनि त्यसपछि चाहिँ मैले मलाई स्वीकारेँ, मेरो अवस्था अब चाहिँ राम्रो गर्नुपर्छ भन्ने कुराहरू।
सुध्रियो।
त्योभन्दा पनि त्यो पनि हो एउटा, अब त्योभन्दा पनि धेरै कुराहरू छ जोडिएको कुराहरू। किन भन्दाखेरि मैले भने त लाइफमा अब त्यो आमाले मेरो लागि धेरै सेक्रिफाइस गरेको छ, धेरै कम्प्रोमाइज गरेको छ लाइफमा। अनि के कुराहरू जिम्मेवारीले पनि फरक पार्छ मान्छेलाई। हिजोको दिन आजको दिन त्यो कुरा त आजको दिन बेसी लागु हुन्छ, अनि कहिलेकाहीँ देख्यो भने फिल हुने कुराहरू हो कि त्यो होइन। जस्तै घरको मान्छेहरूलाई देख्यो भने अटोमेटिकली फिल चाहिँ नि हुन्छ कि मैले पनि केही न केही गर्नुपर्छ होइन। किन भन्दाखेरि ड्रग खाएर मात्र त्यो म त्यस्तो फेरि अब भन्यो भने कस्तो हुन्छ भने आफूले आफूलाई त्यो बचाउ गरेको हुन्छ, त्यस्तो ड्रग एडिक्ट भए पनि त्यो घरको मान्छेलाई नै माया नगर्ने चाहिँ नि होइन कि, तर मसँग त्यो इमोसन चाहिँ नि छैन क्या, म व्यक्त गर्न सक्दिनँ। मेरो आमालाई म माया गर्छु भनेर लभ you मम भन्नु नसक्ने खाले नि त्यो टाइपको क्या। माया चाहिँ लाग्छ तर एकछिन मात्र क्या। तपाईँको पछि सर्भिसै गरेर बसेको हो रिहाबमा, हुनु त एक महिनाको लागि गएर बसेको हो होइन। अनि एक महिनाको लागि त्यो कस्तो हुन्थ्यो भन्दाखेरि प्याकअप सिस्टम हुन्थ्यो क्या। पहिला पोजिटिभ डिस्चार्ज लिएर गएको मान्छेलाई चाहिँ नि पछि रिइन्ट्रीमा गयो भने चाहिँ एक महिना राख्थ्यो क्या, एक महिना प्रोग्राममा राख्थ्यो। अनि मिटिङ जा, फेलोसिप बस होइन, इत्यादि कुराहरू थियो। बाहिर पनि यसको तपाईँको रिकभरिङ एडिक्टको छुट्टै हुन्छ नि त नेटवर्क, तपाईँको बाहिर फेलोसिप बस्छ, मिटिङहरू छ होइन। अनि मलाई चाहिँ नि त्यो अलिकति दाइहरूले बेसी केयर कन्सर्न गर्ने भएकोले अब के गर्छस् त, एक महिना पुग्यो अब के गर्छस् त। अनि मैले भने नि मेरो अवस्था त्यो पैसा तिर्न सक्ने, धेरै पैसा तिरेर बस्न खाने सक्ने अवस्था पनि छैन। अनि मैले चाहिँ त्यो दाइहरूलाई के भनेको थिएँ भन्दाखेरि मलाई ठाउँ दिनु, म चाहिँ नि गर्छु, मलाई तपाईँहरूले जे भन्नुहुन्छ म त्यो गर्छु। अनि अब जा भन्छस् भने जानु पर्यो, होइन बस तँलाई तँ पनि हामीलाई पनि खाँचो छ भन्यो भने त्यो अनुसार अगाडि जानु पर्यो भने। अनि दाइहरूले पनि अब दया देखाउनु भयो म प्रति, अनि ठिकै छ ल बस्न त सँगै बसौँला नि त। मेरो चाहिँ नि अरूको लाइफमा के के आउँछ, मेरो चाहिँ नि मेरो फिजिकल नै हो। मैले भने नि मलाई मृत्यु देखेर डर लाएर अब म मरिन्छ भनेर नै रिहाब गरेर बसेको हो। हिजोको दिन त्यही त थियो त, दैनिकी आफूले आफूलाई मारिरहेको मान्छे पछि अलिकति त्यो हेल्थले साथ नदिएकोले अलिकति अब चाहिँ नि गर्नुपर्छ, अब मरिन्छ भन्ने डर भएर पनि रिहाब गरेर बसेको हो। म 23 रात नसुतेको, तपाईँको 23 रात यस्तै झ्यालमा बसेर झ्यालमा उभिएर नै कटाइदिएको होइन। तपाईँको त्यो कुखुरे निन्द्रा लाग्थ्यो जब वेकअप टाइम भन्ने बेलामा, अब त्यहाँ त बिहानै 6 बजे नै वेकअप टाइम हुन्थ्यो। अनि त्यो वेकअप टाइम भन्न लाग्दाखेरि चाहिँ निन्द्रा लाग्थ्यो कि अलिकति निन्द्रा लाग्यो जस्तो। त्यो टाइम हुनु लाग्दाखेरि कि फेरि त्यो सिटी फुक्न लाग्यो भने 8-10 मिनट 15 मिनट जस्तो अगाडि चाहिँ नि ठ्याक्क निन्द्रा लाग्थ्यो कि। अनि त्यो निन्द्रा मारेर बाहिर आउनुपर्ने के, किन भन्दाखेरि केही कुराहरू रिहाबमा त्यो रुल्स एन्ड रेगुलेसनमा हुन्छ नि त। अनि त्यो अब म सुत्छु पनि भन्न नपाउने क्या, फेरि कराउने चाहिँ नि हुँदैन रिहाबमा। अब त्यो कति कुराहरू यस्तो हुन्छ कि तपाईँको डिटोक्सिफिकेसनको मेडिसिन हुन्छ जुन चाहिँ डक्टरले प्रिस्क्राइब गर्दैन थियो, अनि म चाहिँ नि त्यो औषधि पनि नखाइकन डिटक्स गरेको क्या। औषधि एक दिन पनि औषधि नै नखाइकन डिटक्स गरेको। अनि त्यही भएर पनि अलिकति गाह्रो भएको कि ममा चाहिँ नि त्यो डिजायर थियो कि म चाहिँ ड्रग क्विट गर्छु गर्छु भन्ने। अनि त्यो मेडिसिन पनि एउटा ड्रगै त हो, त्यो माध्यम केही समय मात्र हो। अनि म ड्रग क्विट गर्नु त तयार भइसकेँ भन्दाखेरि अनि यो छोटो समय यो खाएर चाहिँ नि के गर्ने होइन, त्यो खाएर पनि के गर्ने त, अनि फेरि त्यसको पनि सिकनेस हुन्छ होला होइन, मेडिसिन पनि सिकनेस हुन्छ होला, अनि यो पनि नखाने भनेर तयार भएर बसेको क्या। म उता पनि तपाईँको 11 वर्षसम्म सर्भिस गरेँ। अनि 11 वर्षपछि चाहिँ नि एउटा यहाँको सर्कलहरू अब हामी सबैजना पहिलादेखि सँगै हौँ कि होइन, उता पनि सबैजना सँगै नै सर्भिस गरेको। अनि एउटा दाइ थियो, अब उसको होम टाउन हो कि यो दाइको होइन, त्यो दाइको होम टाउन हो। अनि उसले चाहिँ नि धेरै अगाडि म यस्तै एक वर्ष पनि क्लिन भएको थिएन होला, अनि त्यस्तै एक वर्ष जस्तो अगाडि नै अनि म धुलिखेलमा रिहाब खोल्ने विचार छ मेरो होइन। अनि उता पनि सबै मैले हेर्थेँ कि रिहाब, तपाईँको 3-4 महिनादेखि मैले रिहाब हेर्न थालेको। त्यो जिम्मेवारीहरू दाइहरूले सब जिम्मेवारी मलाई दिएको। अनि त्यो जिम्मेवारी दिएको आधारमा अनि त्यो दाइले पनि देखेर अनि ल गरौँ न त धुलिखेलमा गरौँला, तैँले हेर्ने भयो भने चाहिँ नि हामी धुलिखेल रिहाब गरौँ, मेरो ठाउँमा रिहाब गरौँ भन्थ्यो कि। अनि अब त्यो दाइहरूसँग छुट्टै एट्याचमेन्ट होइन, अनि त्यसको कारणले पनि त्यहाँ पनि छोड्न नसक्ने होइन। अनि त्यो दाइ पनि सँगै नै भयो, हामी सँगै नै। अनि पछि त्यहीँ सर्भिस गऱ्यो केही समय। मैले रिहाबमा अहिले म तपाईँको क्लिन भएको 16 वर्ष रनिङ हो, अनि 16 वर्ष नै रिहाबमै छु, रिहाबमा नै छु। विगतलाई फर्केर हेऱ्यो भने मेरो लाइफस्टाइलै चेन्ज हुन्थ्यो क्या अलिकति होइन, धेरै नै चेन्ज हुन्थ्यो नि होइन। मैले मेरो विगत फर्केर हेऱ्यो भने ड्रग नखाइदिएको भइदिए भए म कुन अवस्थामा हुनुपर्ने होइन। किन भन्दाखेरि फुटबल पनि राम्रै खेल्थेँ, अनि त्यो पारिवारिकमा त अवस्था त्यस्तो हो कि, तर टोल समाजमा त्यो दाइहरूले सपोर्ट गर्ने मान्छेहरू थियो होइन। अनि राम्रै टोलमा राम्रै ठाउँमा हुर्केको मान्छे हो अनि थियो, एउटा राम्रै स्थान चाहिँ हुन्थ्यो मेरो पनि।
समाजले ड्रग एडिक्टलाई हेर्ने दृष्टिकोण, ड्रगै छोडे पनि अलिकति त्यो हुन्छ नि, एकतालको चोर सधैँको चोर, त्यो सोच छ नै क्या, त्यो छ नै हाम्रो समाजमा। किन भन्दाखेरि त्यो कति ठाउँमा त्यो मान्छेको चाहिँ नि त्यो सोचाइ, अनि हामीले त्यो कहीँ पनि त्यो अवेरनेस क्याम्पेन चलाउँदाखेरि भयो, एउटा डर लिएर चलाउनु पर्छ भने। किन भन्दाखेरि जहाँ जहाँ पनि पोजिटिभ कुरा छ भने त्यहाँ नेगेटिभ पनि छ, नेगेटिभ कुरा छ भने पोजिटिभ पनि छ होइन। अनि यो एउटा बच्चाहरूदेखि लिएर अहिलेको त्यो 9-10 मा पढ्ने क्लासमा पढ्नेहरू भाइ बहिनीहरू कत्रो नै हुन्छ र भने होइन, त्यो मानसिकता त्यस्तो विकास पनि भइसकेको हुँदैन होइन। अनि त्यो सबै कुरा त्यो नेगेटिभ कुराले छिटो त्यो समातिदिन्छ नि त होइन। अनि त्यो कुराले गरेर पनि कहीँ पनि त्यो अवेरनेस प्रोग्रामहरू चलायो भने एकदम त्यो सोचेर चलाउनु पर्ने हुन्छ क्या होइन। अनि ड्रग एडिक्टलाई अहिले पनि समाजले चाहिँ त्यही तरिकाले हेर्छ होइन। रिकभरिङ एडिक्ट नै भए पनि कस्तो कस्तो छ भन्दाखेरि यसले काहीँ न काहीँ त्यो गल्तीहरू गरिरहेको हुन्छ, लुकेर खाइरहेको कि होइन, न बेच्छ कि, आफू नखाइकन बेचेर हिँड्छ कि। त्यो बेलामा त कस्तो थियो भन्दाखेरि तपाईँको यो भयो भने मेरो टोलै बिग्रिन्छ भन्ने टाइपको कुरा नि होइन। यो टोलमा भयो भने यो टोलै बिगार्छ यसले होइन, यो नभइदिए भए हुन्थ्यो। अनि त्यो मात्र होइन, कति ठाउँमा परिवारले नै यो नभइदियो भने हामीले सुख पाउँछ भन्ने कुराहरू छ क्या। किन भन्दाखेरि कति ठाउँमा मैले अघि भने नि मेरो त्यो सास जाला जस्तो भइसकेको थियो, अनि मैले चाहिँ दुःख पाउँछ भनेर त्यो आमालाई एउटा इन्सेक्योर बनाइदिइरहेको कुरा क्या होइन। अनि जहिले पनि कति ठाउँमा त्यो आमाले बोलेको कुरा होइन के भन्नुहुन्थ्यो भन्दाखेरि अब मभन्दा अगाडि यो जान्छ भन्ने कुराहरू क्या, मेरो उमेर भइसक्यो होइन, म जाने बेलामा अब मभन्दा अगाडि यो जान्छ भन्ने कुराहरू क्या, त्यस्तो पनि थियो घरमा इन्भाइरोमेन्ट। अनि त्यो टोल समाजले त कुरै नगरौँ न, त्यो हेर्ने दृष्टिकोण मात्र होइन कि केही कुरा त्यहाँ नराम्रो भयो भने राजुले गरिदिएको हो कि के हो भन्ने हुन्छ क्या, त्यो झैँ झगडादेखि लिएर सब कुरा होइन। अनि पहिला नै थाप्लोमा आइदिन्छ कि मैले नगरे पनि त्यो मिस्टेकहरू नगरे पनि मेरो थाप्लोमा आइदिन्छ क्या। अहिले एकदम राम्रो छ, मेरो फ्यामिलीमा मात्र होइन मेरो सोसाइटीमा पनि एकदम राम्रो छ रिलेसन होइन। हिजोको दिन त्यो मान्छेहरूले मैले ड्रग खाएर अरूलाई हानि नोक्सानी त पुऱ्याएन कि, मैले मलाई नै हानि नोक्सानी पुऱ्याएको हो। अनि त्यो भएर पनि मेरो टोल समाजमा खासै त्यस्तो साह्रो त छैन, तर कति ठाउँमा चाहिँ त्यो कुराहरू छ क्या, यसको मेरो त्यो इमेजै नराम्रो बनाइदिएको छ क्या। अनि त्यो अरू ड्रग जस्तै कुनै ड्रग एडिक्टले गर्यो होला होइन, मैले भने नि एउटा ड्रग एडिक्टले गर्ने बित्तिकै त्यो सबैमा लागु हुने कुराहरू छ क्या होइन। अनि आजको दिन छ क्या, अनि कति ठाउँमा त्यो आमाले गर्व गर्ने ठाउँ छ होइन, अनि मैले गर्व गर्ने ठाउँहरू छ। किन भन्दाखेरि त्यो सोसाइटीमा अरू ड्रग एडिक्टहरू छ नि त, जुन मान्छेलाई चाहिँ सुधार आवश्यकता छ, अनि मैले गरिदिइरहेको छु होइन। कति ठाउँमा अनि थाहा छ कि अहिले राजुको सुधार केन्द्र छ, पठाइदिउँ न यार त्यसकोमा भन्छ कि टोलको दाजुभाइहरूले पनि, राम्रो मान्छ अहिले होइन। ला'गु'औ'षध भनेको त क्षणिक रमाइलोको लागि मात्र हो होइन। नसा बिनाको जीवन सुन्दर छ होइन, नसा बिना पनि बाँच्न सकिन्छ, नसा खाएर कोही पनि हिरो चाहिँ नि हुँदैन होइन। नसा नखाइकन चाहिँ नि हिरो होइन्छ बरु, त्यही हो। ला'गु'औ'षध अनि कुनै पनि समस्याको समाधान चाहिँ नि होइन भन्ने कुराहरू कि। समस्या कुनै पनि समस्या छ भने चाहिँ मान्छेले कतिजनाले चाहिँ के गरिदिन्छ भन्दाखेरि ला'गु'औ'षधमा खोजिदिन्छ कि समस्याको समाधान। म पनि त्यसरी नै ला'गु'औ'षधमा फसेको मान्छे हो नि त होइन। मेरो समस्या थियो, मेरो पारिवारिक समस्याहरू थियो, मेरो पारिवारिक समस्याको मैले ला'गु'औ'षधमा समस्या समाधान खोज्नु गएको मान्छे हो नि त। अनि ला'गु'औ'षधमा चाहिँ समस्या समाधान भेटिँदैन। अन्तिममा यही हो, ला'गु'औ'षध नसा बिना जीवन सुन्दर छ, नसा नखाइदिनु होला।